ओके, 안녕하십니까 여러분। So आजको भिडियोमा रहेर जति पनि साथीहरू कुरेर बसिरहनु भएको थियो र इक्जामको एउटा नोटिसको लागि र त्यो दिन चाहिँ अहिले अब आइसकेको छ साथीहरू। र भर्खरै यो इपिएस कोरिया शाखाले ग्वार्को ललितपुरबाट चाहिँ एउटा नोटिस आएको छ। अब यहाँनिर मैले धेरै कुराहरू केही पढ्न चाहदिनँ हैन, तपाईलाई चाहिँ मैले जस्ट सटिक रूपमा चाहिँ भन्ने छु। र 2025 को म्यानुफ्याक्चरिङ क्षेत्रतर्फको कोरियन भाषा सम्बन्धी सञ्चालन सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर भनेको छ। अब यहाँनिर अलिकति बुझाउँ, जुन चाहिँ यो मिति 2082 8 महिना 1 गते भनेको छ अथवा मङ्सिरको 1 गते चाहिँ अथवा नोभेम्बर 17 तारिकबाट चाहिँ इक्जाम हाम्रो सञ्चालन हुनेछ, जुन चाहिँ म्यानुफ्याक्चरिङ क्षेत्रतर्फको कोरियन भाषा परीक्षा चाहिँ सञ्चालन हुनेछ। र अर्को भनेको तपाईले आफ्नो एडमिट कार्ड नम्बर अनुसार चाहिँ तपाईले यहाँनिर आफ्नो मिति र समय हेर्न सक्नुहुन्छ। अनि बायोमेट्रिक भेरिफिकेसनको लागि चाहिँ तपाई 2 घण्टा अगाडि नै परीक्षा केन्द्रमा, यो ख्याल गर्नुहोला, तपाई 2 घण्टा अगाडि नै परीक्षा केन्द्र अथवा युबिटी भवन भैँसीपाटीमा चाहिँ आफै उपस्थित हुनुपर्छ हैन। र निर्धारित मिति, सिफ्ट र समयमा आवश्यक कागजातहरू जुन चाहिँ तपाईको आफ्नो राहदानी अथवा पासपोर्ट भयो अनि रङ्गीन प्रवेशपत्र अथवा एडमिट कार्ड तपाईको त्यो लिएर चाहिँ तपाई उपस्थित हुनुपर्छ। यदि तपाई त्यो लिएर उपस्थित हुन सक्नु भएन भने त्यो बेलामा चाहिँ तपाईलाई परीक्षामा सहभागी गराइने छैन भनेर भनेको छ। अब परीक्षामा सहभागी हुन चाहिने आवश्यक कागजात तथा जानकारीहरू भनेको तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मेन कुरा बुझ्ने भनेको तपाईले बायोमेट्रिक भेरिफिकेसनको लागि तपाई 2 घण्टा अगाडि चाहिँ परीक्षा केन्द्र अथवा युबिटी भवन भैँसीपाटीमा चाहिँ उपस्थित हुनुपर्छ भनेर भनेको छ है त। अब यहाँनिर यो परीक्षा सञ्चालन मिति 2082 8 महिना 1 गते अथवा 17 नोभेम्बर भइहाल्यो। अनि परीक्षा सञ्चालन मितिभन्दा एक दिन अगाडि नै तपाईको आफ्नो सिफ्ट अनुसार इपिएसको कोरिया शाखा ग्वार्को ललितपुरमा गएर तपाईले बायोमेट्रिक गर्नुपर्ने हुन्छ अथवा फिङ्गरप्रिन्ट दर्ता र रजिस्ट्रेसनको लागि तपाई आफै उपस्थित हुनुपर्छ है। यसको मतलब तपाईको परीक्षा भोलि छ भने तपाई एक दिन अगाडि नै गएर त्यहाँ चाहिँ आफ्नो फिङ्गरप्रिन्ट र बायोमेट्रिकहरू रजिस्ट्रेसन दर्ता गर्नुपर्ने हुन्छ। र परीक्षाको दिन चाहिँ तपाईले बायोमेट्रिक, फिङ्गरप्रिन्ट र युबिटी बिल्डिङ भैँसीपाटीमा चाहिँ भेरिफाई हुन्छ जब तपाईले अघिल्लो दिनै फिङ्गरप्रिन्ट गर्नुभएको हुन्छ। अनि परीक्षा सञ्चालन हुने स्थान भनेको राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान जुन भैँसीपाटीको परिसरमा रहेको युबिटी हल हो, सबैलाई थाहा छ, नयाँ हुनुहुन्छ भने पक्कै नै हजुरले बुझिसक्नु भएको छ, युबिटी हल ललितपुरमा रहेको छ है त। अब यहाँनिर अर्को कुरा भनेको यो मोबाइल फोन अनि पिडिए, इलेक्ट्रोनिक डिक्सनरीहरू, स्मार्ट वाच लगायतका अन्य विद्युतीय सञ्चारका साधनहरू र झोला अनि परीक्षा हलभित्र चाहिँ त्यस्तो कुराहरू लान पाइँदैन भनेर भनेको छ, यो चाहिँ निषेध गरिएको छ। अनि परीक्षामा चिट अथवा कपी गर्ने अनि होहल्ला गरेको भेटियो भने परीक्षालाई चाहिँ रद्द गरिन्छ र 4 वर्षका लागि परीक्षामा चाहिँ समावेश हुन निषेध गरिनेछ भनेर पनि यहाँ जानकारी गराएको छ है त। अनि अर्को, तोकिएको परीक्षा समयभन्दा 1 घन्टा अगाडि नै तपाईँ वहाँ पुग्नुपर्नेछ, किनभने त्यहाँ ओरिएन्टेसन क्लास हुनेछ। तपाईँको जब ओरिएन्टेसनमा बायोमेट्रिक फिङ्गरप्रिन्ट भेरिफिकेसन हुने कुराहरू हुन्छ र प्लस अब हामीले चाहिँ इक्जाम दिँदा के कुराहरू गर्ने के नगर्ने भन्ने कुराहरूको बारेमा पनि यहाँनिर त्यो जानकारी गराउँछन् है त ओरिएन्टेसन क्लासमा, त्यसरी बुझ्नुहोला। अनि अर्को चाहिँ यो एग्रिकल्चर र लाइभस्टक क्षेत्रको परीक्षाको सूचना भनेको जति पनि साथीहरू अहिले एग्रिकल्चरतिरको हुनुहुन्छ उहाँहरू आत्तिनुपर्ने जरुरी छैन। जब यो म्यानुफ्याक्चरिङको परीक्षा सकिन्छ, त्यो परीक्षा सकिए लगत्तै तपाईँ जति पनि एग्रिकल्चरको साथीहरू हुनुहुन्छ त्यो एग्रिकल्चरको साथीहरूको लागि नोटिस चाहिँ फेरि पब्लिस गरिनेछ भनेर यहाँनिर जानकारी गराएको छ है त। हजुरले बुझिसक्नु भएको होला। सो अब भेरिफिकेसनको लागि र बायोमेट्रिकको लागि तपाईँ एक दिन अगाडि नै जानु पर्यो र 2 घन्टा अगाडि नै परीक्षा केन्द्र अथवा तपाईँ चाहिँ ग्वार्को जानुपर्छ है। पहिला हजुरले त्यो परीक्षा सञ्चालन हुनुभन्दा एक दिन अगाडि नै आफ्नो सिफ्ट अनुसार ग्वार्कोमा गएर त्यहाँ चाहिँ ललितपुरमा गएर आफ्नो बायोमेट्रिक रजिस्ट्रेसन गर्ने। अनि त्यो परीक्षाको दिन चाहिँ तपाईँको अब त्यो बायोमेट्रिक र युबिटी बिल्डिङको भैँसीपाटीमा चाहिँ रुजु हुन्छ। त्यहाँनिर अरू कुराहरू लाने कुराहरू हजुरले बुझिसक्नु भएको छ र तपाईँ चाहिँ आफ्नो ओरिएन्टेसन क्लास तोकिएको समयभन्दा 1 घन्टा अगाडि नै पुग्नुपर्छ भनेर यहाँ जानकारी गराएको छ। आशा छ हजुरले यहाँ दिएको मेन कुराहरू बुझिसक्नु भएको छ। यदि बुझ्नु भएन भने पनि राम्रो तरिकाले यहाँनिर आफैले पनि पढ्न सक्नुहुनेछ है त। सो आशा छ साथीहरू, अब हामी चाहिँ ढुक्क भएर पढ्दा हुन्छ हैन, किनकि इपिएस शाखा कोरियाको जुन ललितपुरमा रहेको छ ग्वार्कोमा, सो त्यसले नै नोटिस जारी गरेको छ र अब हामी चाहिँ ढुक्क भएर आफ्नो तयारी गर्दा हुन्छ र तपाईँको आफ्नो डेट कुन दिन परेको छ त्यही अनुसार चाहिँ जाँदा हुन्छ है त। सो हजुरहरूलाई यस्तै लेटेस्ट अपडेटहरू सबभन्दा पहिला चाहिन्छ भने पनि हाम्रो यो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला र यसैको छेउमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला है त। र अरू साथीहरूलाई पनि जति सक्दो यो भिडियो सेयर गरिदिनु होला भन्न चाहन्छु। र आजको लागि मेन हजुरलाई यही नै थियो।
अरू कुनै त्यस्तो अपडेट आएछन् भने पक्कै जानकारी गराउनेछु। च्यानल भिजिट गर्दै गर्नुहोला र च्यानललाई सब्सक्राइब गरिराख्नुहोला र भिडियोलाई लाइक गर्नुहोला र अरू साथीहरूलाई पनि सेयर गर्नुहोला र सबैजनाले राम्रोसँग पढ्नुहोला र आफ्नो इक्जामको तयारी गर्नुहोला भन्दै सबैजनालाई best of luck and see you.